सहपाठी साथीहरूमा म स्वयं अबिगेल परियार र मेरो हेमा गाउँपालिका साथै मेरो विद्यालय श्री राहदेव नमुना माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आजको शीर्षक रहेको छ ज्ञान, सिप र प्रविधियुक्त शिक्षा आजको आवश्यकता। शिक्षा भनेको के हो त? शिक्षा भनेको कुनै पनि अक्षर चिन्नु, पाठ पढ्नु, त्यसलाई याद गर्नु वा रट्नु मात्र शिक्षा होइन। शिक्षा भनेको जीवनयापन गर्नु र बुझ्ने, सिक्ने र समाजलाई अघि बढाउने शक्ति नै शिक्षा हो। आज शिक्षाले हरेक देशहरू धेरै परिवर्तन छन्। आज हामी सँगसँगैका देशहरू चाइना, क्यानाडा, जापान, अमेरिका जस्ता देशहरू हामीभन्दा थुप्रै उचाइमा छन्। पहिला हामी सँगसँगैका देशहरू आज प्रविधिको कारणले गर्दा चन्द्रमामा समाजको परिकल्पना गरिएको छ। आज प्रविधिले नै हो। आज यो कम्प्युटर, यो ल्यापटप, आज यो प्रिन्टर मेसिन, यो प्रविधिकै कमाल हो। आज हाम्रा पुर्खाहरूले परम्परागत सिप र ज्ञानले नै उनीहरू पुरानै रीतिरिवाजमा सीमित रहे। तर आज 21औं शताब्दीमा हामी यसरी प्रविधिको कमालले गर्दा हामी यसरी बाटो र चनाको अनि सुविधायुक्त हरेक कुरामा सुविधा भएको छ। आज सामान्य उदाहरण मात्र हेर्नुहोस् न, त्यो 20औं शताब्दीबाट 20औं शताब्दीसम्म त्यो दैलेखमा रहेको त्यो ग्यास खानी, पेट्रोल खानी त्यो अहिलेसम्म त्यही नै सीमित थियो। आज यो 21औं शताब्दीमा प्रविधिको प्रयोगले गर्दा त्यो ग्यास उत्खनन हुन सफल भयो। आज हरेक देशहरू, आज हामी 2025मा बाँचिरहेका छौँ भने उनीहरू 2050मा बाँचिरहेका छन्। उनीहरू यति विकसित छन् कि हामीले तिनीहरूसँग तुलना नै गर्न नमिल्ने भइसकेको छ। अब शिक्षाको कुरा गरौँ न त। न चोर चढ्ने, न राजा हर्ने, न अंश लाग्ने, विद्या धनम सर्वधनम प्रधानम। आज विद्या न कसले चोर्न सक्छ, न राजाले हरण गर्न सक्छ, न कसैले भाइ भाइमा अंश बाँड्न सक्छ। विद्या यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्छ।